हाम्रो चाहिँ आज डिस्चार्ज,
म चाहिँ आज उसभन्दा माथि लाँदा त्यो बच्चालाई घरमा सानो लाँदै लाँदै
फाइनली डिस्चार्ज। सामान यति हो।
छिटो डिस्चार्ज भएपछि छक्कै परेको।
यो कसको?
हाम्रै हो।
ए तपाईँ सुतिरहनु भएको। यो झोला दिनु न मलाई तपाईँसँग। ल जाउँ। सामान त छुट्याएन होला नि।
माइको हिजो हामी सुत्नलाई भौतारे भौतारे थियो होइन आजै।
तर
कति रातो देखेको
बिचरा
होइन, यो उस त्यसमा चाहिँ के रातो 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 भइरहेको।
गर्मीले होला। सो फाइनली हाम्रो डिस्चार्ज भयो होइन। हिजो चाहिँ बस्न कति गाह्रो भएको थियो, आजबाट चाहिँ आनन्द घरमा सुत्न पाइने भयो। ट्याक्सी आयो होला। टिक्की अगाडि बस्ने?
अगाडि गाडी धेरै हो।
ए ऊ बल्ल बल्ल दिदीलाई चाहिँ लिएर जाँदैछौँ घर। ओ खुट्टा जाउँ अब। ए हेलमेट त त्यहीँ छ तपाईँको।
कहाँबाट भाले लिएर आउँदा
यो भेनाजुले कहाँ कहाँ गएर खोज्नु भयो खोज्नु भयो, लोकल भाले, प्योर लोकल रे यो चाहिँ।
हो?
कहाँबाट थाहा पाउँछ भन्दा यहाँबाट थाहा पाउँछ अरे। मलाई नि भेनाजुले भन्नुभयो, मलाई पनि थाहा थिएन।
ए हामी चाहिँ यहाँ बेबी सुतिरहेको छ होइन, सुतिरहेको भर्खर खाएर सुत्यो।
त्यो गिरिराजहरूको चाहिँ यस्तो सेतो हुँदैन अरे, लोकल चाहिँ सेतो हुन्छ। कहाँ राख्ने त्यसलाई?
अब यसलाई खोइ
रुन लाग्यो क्या अब लगेर।
लाउनु त। अब यसको रियाक्सन क्याप्चर गर्ने।
दिदी चाहिँ यहाँ भ्लग हेर्दै हुनुहुन्छ। भित्र हुँदाखेरि यहाँ भेनाजु कति आत्तिनु भएको थियो, यहाँ तनाव छ।
पानी तताउनु पर्यो।
ततैहाल्ने हो?
बाबा रोएको हेर त।
तिमी रुएनौ मम्मीलाई त्यस्तो हुँदा? बनाइहाल्ने?
के भन्नु पछि बनाउनु
सामान हाल्न आइहाल्नु त पर्दैन।
म सामान हालेर आएर गरिदिन्थेँ, मात्रै हेल्प हुन्थ्यो नि।
हुन्छ, कति टाइम लाग्छ?
एक्लै फेरि छोडेर आउने हो।
को रोयो छोरी? तिम्रो मम्मी रोयो? बाबा रोएको देखेर?
यसमा दुईवटा हाल्ने।
रियाक्सन भिडियो हो यो चाहिँ, मैले यस्तै मेमोरी हुन्छ भनेर राखिदिएको हो। भोलि पछि यो छोरीले हेर्छ मेरो बुवा कति रोएको रहेछ त मेरो म जन्मिँदा भनेर हेर्ने भएर मेमोरी राखिदिएको। देखिस् यहाँ मैले सबजनाको मेमोरी, मेरो छोरीको चाहिँ भएन मेमोरी है बाबा। ओइ छोरी, ओ बाबा म बहिनी छ, यसले त उसमा टेक्दिला। यहाँ आऊ छोरो, यहाँ आऊ तिमी,
सबैले हेल्प गर्नुपर्छ है बच्चालाई।
नर न बेबी मुखमै पस्यो भने नानीलाई क्याचक्कै जान्छ नि। नानी भएर बिछ्यौ छेउमा नजाऊ ल।
दुई चार दिनमा त बानी हुन्छ अहिले चाहिँ अब।
ठुलै मान्छे त बिर्सिरहेको हुन्छ कता राखेछ भनेर।
अघि नै आएर मैले सिरानी बनाइहालेँ।
ल पछि गएर मेमोरी तेरो छोरीले यसरी दुःखले हुर्काएको भनेर भन्छ। अब हुर्किसकेपछि ऊ हाँस्दैछ, हुर्किसकेपछि भन्छ अब मेरो बाबाको चाहिँ मैले बनाउन पाइनँ बाबा, अहिले बनाउँदैछु मेरो छोरी यत्रो हुँदाखेरि।
सो गाइज, हाम्रो चाहिँ यहाँ लोकल भालेलाई काट्ने क्रम भइरहेछ होइन। यता चाहिँ पानी उम्लिसकेको छ मजाले, यता चाहिँ मस्त सुतिरहेछन्। ओह, जेठी छोरी कान्छी छोरी मस्त।
काट्दै गर्दा हुन्छ है यसरी।
अनि यहाँ चाहिँ अब हाम्रो भाले काट्न लागिरहेछौँ होइन। लोकल भाले चाहिँ सुत्केरीलाई खुवाउँदाखेरि चाहिँ एकदम तागत आउँछ भन्दो रहेछ, त्यही भएर चाहिँ लोकल भाले होइन। अब अहिले त भालेमा त नुन मात्र हाल्दा पनि तागत आउँछ, त्यही हो। अब चाहिँ यसलाई काट्न लगाए, यस्तो लोकल छ।
लोकल भाले यहाँबाट चिन्ने हो क्या। लोकल भालेको यो सेतो हुन्छ, गिरिराजको चाहिँ यो रातो हुन्छ।
यहाँबाट चिन्छ त्यो। ओ देख्नुभयो नि, सबजनाले बुझ्नु है, सुत्केरीलाई खुवाउने। अब काट्न लानु भएको। अनि यहाँ चाहिँ पानी उम्लिसक्यो, बुक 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 भइसक्यो। चाहिँ हामी पकाइ पुकाइ गर्छौँ होइन। बेबी कस्तो लाग्यो तिमीलाई बहिनी? क्युट रहेछ। कसको बहिनी हो तिम्रो होइन?
मामुको छोरी तिम्रो बहिनी हो।
अनुष्काको बहिनी, मामुको छोरी होइन? अनि त्यो भन न त बाबा। ल
चाँडो चाँडो चाहिँ लाएर सक्दिन्छ, फेरि हावाले चिसो लाग्छ।
सो गाइस, आज चाहिँ नानीलाई नुहाइदिएर पनि तेल लगाइदिन लगाइसक्नु भएको होइन, लिएर पनि। आज छोरी पुरै घाउ आएको कि त्यो हस्पिटलमा खासै राम्रो नुहाउँदैन, त्यो छिटो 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 पखालिदिन्छ। अनि घरमा लिएर नुहाइदियो। आनन्द, यस्तो ज्ञानी रहेछ, यस्तो ज्ञानी रहेछ कि ल आमालाई सुख दिँदो रहेछ छोरीले, ज्ञानी रहेछ होइन। त्यति साह्रो नरुनी, ऊ तेल लाउँदा पनि रोएकै छैन, मस्त सुतिरह होइन। नुहाइदिँदा पनि रुँदैन, उसलाई चिसो भए मात्र। ज्ञानी रहेछ बच्चा।
यहाँ चाहिँ हाम्रो मम्मीले लगाइदिइरहनु भएको छ मस्तले। मम्मीलाई त डरै नलाग्दो रहेछ।
हामीले दुईवटा नातिनी हुर्काउनु भइसक्यो अब, दुईवटा नातिनी। पहिला नातिनी यत्रो भइसक्यो,
कस्तो डर लाग्छ हौ मलाई त, रुनी होला भनेर।
सेकेन्ड नातिनी घाममा उसलाई आनन्द आयो।
भेनाजुलाई डर लाग्दैन?
हेर्न डर लाग्यो।
गर्न चाहिँ डर लाग्छ होला।
डर लाग्यो
मस्त दल्दिने, म त काटाकिटिक जान्छ कि जस्तो लाग्छ कि।
कहाँ यस्तो गर्छ कि कहाँ जान्छ नि यो दुख्यो, यो घाउ भयो भने त के अरे अलिकति उसलाई गाह्रो भयो भने पुगिहाल्छ नि।
ल बिन्दास छ,
मुख बनाइरहेको छ।
जता फर्काए पनि जे गरे नि है। तिमीलाई लाउन आउँछ?
आउँछ,
दल्दिहाल नि त तिमी पनि
मैले दल्दिनँ, मम्मीले दलिदिँदैन, मलाई दल्न आउँछ, किन आउने होइन। हिजो हामी यस्तो बिजोग पाराले सुतेको देखेर होइन, कति धेरैजनाले कमेन्टमा बिचरा सोनिया त्यस्तो कति माया लाग्यो अरे। यस्तै हो अवस्था, के गर्नु। म त बाटोमा भुइँमा सुते हो, ढलानमा यस्तो पिँढीमा सुते, यस्तो चिसो भएन।
यस्तै पिँढीमा होइन।
अनि सबैजनाले भनिरहनु भएको रहेछ होइन, कस्तो बिचरा कसरी सुतेको, कति माया लाग्यो भन्दै हुनुहुन्थ्यो। के गर्नु अब, यस्तै हुँदो रहेछ हस्पिटल बस्छ, कहीँ बस्न नदिने, यताबाट उता लखार्छ, उताबाट यता लखार्छ होइन, बस्न पनि नदिने, सुत्न पनि नदिने के कस्तो भने छ्या। म त मलाई त एकछिन जस्तो बिजोग हुन्छ नि, गरिबी पाराले हामीलाई कसैले हेला, सबले हेला गरेर धपाएको जस्तो फिल भइरहेको थियो मलाई त, साँच्ची हो, यस्तो गरिबी फिल भइरहेको थियो भन्नाले कस्तो छ्या केही नभएको जस्तो, अनि मान्छे नगने जस्तो फिल भइरहेको थियो मलाई।
धन्न रुएनौ तिमी,
कस्तो इमोसनल हुन लागिसक्यो त, त्यस्तो चित्त दुखेको भने छ्या, कस्तो धपाउने कि अब यहाँ बसी यहाँबाट नि यहाँ हुँदैन, उता गएर बस्नु भन्छ होइन। अनि त्यहाँ गएर हेऱ्यो कुकुरै कुकुर बस्ने ठाउँमा गएर अछ्याएर सुतेको हामी। छ्या।
बिजोग छ जिन्दगी। अब चाहिँ रमाइलो हुन्छ।
अब चाहिँ
भोलि भोलि होइन, न्वारन कहिले? न्वारन के नाम राख्ने हो न्वारन? ए न्वारनमा त पण्डितले राखिदिन्छ होइन?
नाम त म आफैले ए अँ साथी साँच्ची त है, तपाईँहरूले यसो कमेन्ट धेरैजनाले गरिदिनु त, अस्ति नै त गरिदिनु भएको थियो, कति धेरैजनाले, खोइ के नाम भन्नुभएको थियो, संस्कृति भन्नुभएको थियो होइन।
संस्कृति
तर अझै राम्रो नाम राखिदिनु न यसो। भेनाजुको नाम अमिर होइन,
सोच्नु भएन भेनाजुले नाम छोरीको?
ठिकै छ।
अमिर हो कि नवराज हो?
कहिले सोच्ने त फेरि?
ए
अस्ति काइराको जस्तै हुन्छ यार, नामै सोचे होइन, सबले थरी थरीको नाम रे, कोही रे रे, कोही कायन श्री कि के अरे, कति थरीको नाम थियो।
अँ कायम के के भएको थियो, नवराज अनि कौशिला अनि अनुष्का होइन। को भेनाजुहरूको नाम भन्दा पनि अनुष्काको नामबाट चाहिँ गरिदिनु, किनकि उसको दिदीको नामबाट उसलाई जुड्दाखेरि राम्रो देख्ने सुन्छ क्या यसो अनुष्का।
अब
अनि उसलाई बोलाउँदा उसको अनुष्का, उसको दिदीको नाम अनुष्का हो, अनि उसको नाम एउटा राखिदिनु पऱ्यो। तपाईँले कमेन्ट ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ दिनु पऱ्यो है, के नाम राखौँ भनेर।
अस्ति नै हामीले कायराहरू जन्मिँदा नि गरेर तपाईँहरूले कतिजनाले कायरा त नाम हामीले एकजनाको चुज गरेर राखेको है। कायरा जुन नाम चाहिँ युनिक नाम थियो कायरा, हामीले कायरा राखेको। काइन्स कायरा दियान्स,
कायान्श्री के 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 नाम थियो कायराको त?
लो
ल खुट्टा उठाएर बस्छ त।
काइन्स कायरा दियान्स। उता चाहिँ यस्तो मिलेको नाम तपाईँहरूले कतिले चुज गर्यो हो नि यो है, सबै भ्युवर्सहरूले चुज गरिदिनु भयो। अनि हाम्रो छोरीको पनि तपाईँहरूले यसो अनुष्कासँग मिल्ने नाम
सुत्केरी यहाँ रोबोट जस्तै आइरहनु भएको बिस्तारै सर्दै सर्दै। गाह्रो छ सुत्केरीलाई।
गाह्रो छ। कतिले भनिरहनु भएको थियो नि, अझ एकजना दिदीको चाहिँ 3 चोटि अपरेसन गरेको रे, सियास गरेको भन्दै हुनुहुन्थ्यो।
ल
अनि एकदम धेरै गाह्रो हुन्छ यस्तो बेला त, एकदम केयर गर्नुपर्छ भन्दा थियो।
ए
मैले सेकेन्ड अपरेसन भनेको थिएँ नि त, अनि गाह्रो हुन्छ अब थर्ड चाहिँ नगर्नु भनेर कमेन्ट सबैजनाले भन्नुभयो।
हेर यो छोरी त धेरै ज्ञानी नि
थर्ड त गर्दै नगर्ने हो। अब त बिचरा कति गाह्रो भइसक्यो होइन।
अर्को त नुहाएर यसरी तेल लाउने दिन्थ्यो र पाउन केही यसो गर्नै नदिने, कति ज्ञानी सही सही हेरिरहेछ
यस्तो ज्ञानी पनि छ, त्यस छोरीहरूले सुख दिनुभयो बुवा आमालाई।
मस्त नातिनीलाई तेल लगाइदिँदै हुनुहुन्छ झ्याम झ्याम। ए नातिनी त हो नि है,
अँ नातिनी नै हो हाम्रो मम्मी बुढी हुनु भइसक्यो, दुईवटा नातिनी। नातिनी
हुनु पर्यो होइन।
नाम चाहिँ के राख्ने भनेर कमेन्ट गर्दैन, मलाई त कस्तो आइडियै भएन हौ।
दिदीले सोच्नु भयो होला नाम
हामीले नामै सोचेको
होइन कोठलाले नाम अर्कै राखिदिन्छ अलिक पुरानो, अहिलेको जेनेरेसन राख्नुपर्छ छोरीको त। यो अनुष्कासँग मिल्ने नाम राख्नुपर्छ।
के राख्छ त? अनुष्का चाहिँ कसले राखेको?
अनुष्का हामीले राखेको
त्यो 45 दिनको खोप लगाउनु गएको त्यही राखेँ राखेँ त्यो यतिकै।
सबजनाले।
अनि त्यो जन्मदर्तामा जे राख्यो पछि नागरिकतामा त्यही हुन्छ क्या फेरि। अनि त्यो भएर चाहिँ यतिकै जन्मदर्ता बनाउने भनिहाल्यो।
अँ
हेरिराखेछ तर नि अह
अनि
जन्मदर्ता पनि हस्पिटलबाट बनाउँछ वडामा?
होइन, वडा कार्यालय
रुएर मेरो आमा यति जात्रा
त्यही हान्न जाँदा वडा कार्यालयमै थियो क्या हेल्थ सेन्टर।
ए
अनि त्यो भएर चाहिँ उसले बिहे दर्ता पनि गरेको थिएन, एकैचोटि गरे बिहे दर्ता र अँ
बिहे दर्ता जन्मदर्ता, बिहे दर्ता नगरी त बनाउँदैन है।
नगर्नु भन्दै थियो हजुर भेटा त मैले जबरजस्ती गरेर अनि दुइटै एकैचोटि।
बिहे दर्ता बनाएन भने त जन्मदर्ता बन्दैन नि।
यस्तो नाक पनि बनाउनु पर्ने, हल्का ताने
बन्दैन, अगाडि बिहे दर्ता अनि
पर्दैन हाम्रो जस्तै आँखा।
पनि पुग्यो।
पहिलोको 45 दिन हो, त्यति दिनभित्र सोचे भइहाल्यो नि नाम।
दोस्रो खोप पहिलो खोप त लगाइसक्यो।
खानु हुन्छ थोरै।
सुत्केरीलाई भनेर लिएर आएको भाले त,
हड्डी हड्डी अनि सुतिएले चबाउनु नि पऱ्यो।
तर सिट्ठी हान्नु परेन, कराईमै पकाएको।
अँ परेन,
त्यो मासु पसलकोले त 10-12 सिटी हान्नुपर्छ यसलाई भनिदिनु।
अँ सिटी लगाएर खाने हो भने दाँत उठ्छ।
ओख्लालाई त सिठी लगाइदिएको, हामीलाई चाहिँ करामा बसाएको हो नि। सो गाइस, सुत्केरीको नामली खोइ टाउको यहाँ मैले खुवाएँ भन्न लगाइरहेको थिएँ त, टाउको कहाँ गयो? यहीँ रहेछ टाउको। आया
आनन्द अब घरमा है ढुक्क।
ए अब त ढुक्कै। त्यो टाउको चाहिँ सुत्केरीको नाम लिए हाम्रो भेनाले टाउको मन पराउँदैन।
भेनाजुले खानुपर्छ नि त्यो त नि,
भिनाजु लास्टमा खाने भयो अब खाना।
ल मम्मी टाउको टाउको के के खाने खानु, हड्डी
किन एकछिन राख्ने घाममा?
लो त हाल्नै हाल, कस्तो खानेकुरा नै।
हड्डी खा।
अँ भन्ने।
अरू त हाल्नु नि अब हड्डी हड्डी खा, जस्तो हाल्यो नि खानु त हो नि होइन मम्मी? अब
ए मासु मासु के खान्छ, हड्डी त मिठो हुन्छ।
कस्तो भएछ, मिठो भएछ? कति कति दिनपछि खाना मुखमा हाल्नु?
3 दिन।
हस्पिटल जानुभन्दा एक दिन अगाडिदेखि नखाएको होइन?
आज त 4 दिन।
4 दिन।
4 दिनपछि भात मुखमा।
अँ
धेरै दिनपछि खाँदा त मिठो लाग्छ नि, नमिठो पनि।
ज्वाइँलाई पनि अब यस्तै पऱ्यो है घरमा के
अनि यस्तो बेला सादा नै मिठै हुन्छ।
अँ
ज्वाइँलाई झन् खुट्टा खुट्टा दिनुपर्छ।
खुट्टा टाउको है।
ज्वाइँ।
कता बसौँ त म? अर्को ज्वाइँ एकछिन राख्ने हो घाममा?
अँ
अँ राख्नुपर्छ कि।
अब
कस्तो भएछ मम्मी?
मिठो छ,
मिठो छ? मैले
घाममा त राख्नु पऱ्यो नि।
म र भेनाजु खाउँला नि अहिले, एक्लै के खाने भनेर।
हालिदिन्छु अब
अहिले खाउँला म, खाऊ न तिमी।
यो तरकारी खाने।
उसो हामी टन्न खान्छौँ, अनि पछि खानु दाजुभाइ।
अँ टन्न खानु, म हेरेर बस्छु।
सो गाइस, यहाँ चाहिँ दिदीले नाना पट्टाइदिँदै कस्तो राम्ररी पट्टा। आहा यस्तो नानो कसलाई हामीलाई नै आउँदैन होला हो। टालो र सुरुवाल बहिनीको माया लाग्छ छोरी। यति हुर्किसकेपछि चाहिँ हुर्काउँदो रहेछ है।
लाग्छ भन्छ।
छोरी भनेको चाहिँ छोरी हुँदो रहेछ। उता दिव्या काबा दिदीहरूले पनि भन्नुहुन्छ होइन, छोरीले जस्तो चाहिँ पीडा अरूले बुझ्दैन रहेछ भन्नुहुन्छ नि, हो कि क्या हो? छोरीले सब कुरा बुझ्छ रहेछ हौ। छोरा त त्यो बल खेल्नु अनि झगडा गर्नु मात्र हुँदो रहेछ।
ओइ पानी दिएर भयो।
टोपी तल पानी झरेको उसलाई गाह्रो हुँदो रहेछ, टोपी माथिबाट सार्न खोज्छ, सर्दैन।
दुइटा हात यसो गरेर नि।
के भन्छ अरे यो मैले बनाएको बिर्स,
खिचडी ए ऊ चाम्रे
खिचडी चाम्रे।
चाम्रे बनाएको छु यहाँ चाहिँ मैले होइन। अनि यहाँ चाहिँ मेरो छोरी मस्त पटाउँदै काम गरिरहेको छ। स्कुलबाट आउँछ त्यति गुड गर्ल। आहा मेरो बेबी कति गुड गर्ल है छोरो। छोरो मान्छेहरू बल खोइ कता छ बल भन्दै ढिचुङ ढिचुङ हान्न जान्छ है। छोरी मान्छे कता छ के छ कता सामान कुचो कहाँ भन्दै जान्छ होइन छोरो। ताक पनि लाएर पटाउँदै नि मेरो बेबी। ओहो ल टाक नि लाउन आएछ है मेरो छोरीलाई त। ल यति सानी छ होइन, तर नि सब काम गर्छ। गर गर बहिनी भए मस्त सुतिरहेछ यता मस्त। यता चाहिँ मैले चाम्रे बनाएको एउटाको जिउभरि उछिटेर
यहाँ सुत्ती छ।
यहाँ चाहिँ चाम्रे बनाइदिएको छु मैले। यस्तो छ। हामीले चाहिँ दुईवटा कोठा खोजिरहेको गाइज होइन, एउटा किचन एउटा रुम खोजिरहेको, पाउँदै पाएन कि बच्चालाई गाह्रो हुन्छ नि त एउटै कोठामा। हामीले चाहिँ यो नपाएर इमर्जेन्सी सरेको यो कोठामा खोज्दा पनि कति पाउँदैन क्या। यो बगटे गाउँ यो कलङ्की मासतिर भाडा कारखानातिर पाउनै गाह्रो। त्यही भएर एउटा किचन एउटा रुम पाए चाहिँ सजिलो हुन्थ्यो भनेको।
राजु मास्टरको घर बनाउनु लागेको
ओहो
के हो गरेको हाइट बढायो क्या?
ए मूल ढोका होइन, मूल ढोका राख्नु लागेको राजु मास्टरको घर बनाउनु होइन, मूल ढोका
ए त्यो त पिल्लर भयो राजु मास्टरको अलिअलि कमायो नि।
नयाँ अर्को पनि घर छ घर उता नयाँ घरको मूल ढोका राख्छ सुरुवात गर्नु। बल्छीले पनि बनायो हाम्रो घर, बल्छीले नै हो बढी कमाउँछ।
बल्छीले भन्यो।
हेलो हेलो,
कता हो मायाले हेलो भन्दै बोल्छ त।
यतैतिर हो, यतैतिर।
उही ले
हजुर, अँ यतै हो।
मायाले बोल्छ त, कसो बोल्दैछ
बाबाले खानुभयो?
के छ तपाईँ भनेपछि पक्कै दिदी बहिनी हुन सक्ला ल भनेर भने।
तिमीले खाना खायौ? मम मम। So guys, after 1 week, हप्ता दिनपछि चाहिँ म आफ्नो रुममा आइरहेको छु होइन। देख्न सक्नुहुन्छ हालत फोहोर थियो, अलिअलि सरसफाइ गऱ्यौँ, कति सरसफाइ गर्न बाँकी नै छ होइन। यहाँ चाहिँ बुढीलाई हस्पिटल लागेर टाउको दुखेर बसिरहेछिन् सुतेर, गाह्रो भयो भनेर होइन। अनि त्यसपछि हाम्रो दिदीलाई चाहिँ घरमा ल्याएर पनि हामीले लोकल भाले पनि खुवाइसक्यौँ। अनि दिदीको भएको अलिअलि उब्रे पाब्रे हामीले पनि टक्क पेट भरिसक्यौँ। सो हाम्रो चाहिँ हस्पिटलको मोमेन्टहरू हामीले कतिपय क्याप्चर गऱ्यौँ, कतिपय गरेनौँ होइन, कतिपय भ्याएनौँ होइन, त्यस्तै हो। अनि हस्पिटलमा चाहिँ एकमुष्ट हेर्नुपर्दाखेरि बच्चा र आमा चाहिँ एकदम हेल्दी भयो, त्यही नै खुसीको कुरा हो। दुःख पाउनु त पाइहाल्यो होइन, त्यो दुःख सुख सबै हामीले भुलिसक्यौँ। सो बच्चा र आमालाई चाहिँ एकदमै हेल्दी, एकदमै राम्रो छ, त्यही भएर हामी चाहिँ एकदमै खुसी छौँ। So thank you so much तपाईँहरू सम्पूर्णलाई, जसले चाहिँ गुड विसेसहरू गर्नुभयो होइन, आफ्नो सल्लाहहरू दिनुभयो, केही कुराहरू हामीलाई सम्झाउनु भयो होइन। अनि थापाथली हस्पिटलमा चाहिँ धेरैको इन्सिडेन्टहरू, धेरैको चाहिँ मेमोरीहरू जोइन भएर रहेछ, कति धेरैजनाले चाहिँ दुःख पाउनु भएको रहेछ थापाथली हस्पिटलमा। सो त्यो हस्पिटल चाहिँ त्यस्तै छ, खै किन हो कसैले मन पराउँदैन, तर पनि कति भिड हुन्छ क्या अब, किनकि भिड हुनुको रिजन चाहिँ त्यहाँ अब केही चार्जहरू तिर्नु पर्दैन त्यही भएर होला। तर सबैलाई रिस चाहिँ उठिरहेको रहेछ क्या थापाथली हस्पिटलको त्यो स्टाफहरू, डक्टरहरू, त्यहाँको कर्मचारीहरू देखेर रिस चाहिँ सबलाई रहेछ। सो त्यही नै हो, अब बिस्तारै सुधार आउँछ होला, सुधार आउनुपर्छ त्यो हस्पिटलमा चाहिँ, किनकि सबै महिलाहरूको समस्याको हल हो त्यो हस्पिटल चाहिँ, एकदमै इम्पोर्टेन्ट हस्पिटल हो। अरू हस्पिटलभन्दा पनि त्यो हस्पिटल चाहिँ अझै राम्रो होस् भन्ने चाहना छ, किनकि अब नयाँ जीवनहरू त्यहाँबाट धेरै नयाँ जीवनहरू पाएको छ। त्यही भएर त्यो यस्तो नयाँ जीवन पाउने क्रममा चाहिँ दुईवटा शरीरको चाहिँ लाइफ त्यहाँ जोडिएको हुन्छ होइन, दुईजनाको लाइफ जोडिएको हुन्छ। त्यही भएर चाहिँ त्यो कुराहरूमा चाहिँ हेलचेक्राइ नहोस् भन्ने हाम्रो चाहना हो। सो त्यही नै हो गाइज, हाम्रो हस्पिटल लाइफ चाहिँ सकियो। Thank you so much हजुरहरूले चाहिँ साथ सपोर्ट दिनुभएकोमा। अनि आजको भ्लग चाहिँ यति नै, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। म चाहिँ आफ्नो घरमा आइसकेको छु अनि अब चाहिँ हाम्रो घर सरसफाइदेखि लिएर अलिकति मस्काउ चम्काउ पनि बाँकी छ। हाम्रो लुगा फाटोहरू टन्नै भइसकेको छ। सो त्यही नै हो, आज चाहिँ रात पनि परिसकेको छ। आजको भ्लग यति नै, फेरि हामी नेक्स्ट भ्लगमा हजुरहरूसँग भेट्नेछौँ। Bye bye, see you.